म चाहिँ आज अलिकति बिजी थिएँ, यसो न्युज हेरेको। हाम्रो गृहमन्त्रीज्यू शुदन गुरुङ सरको चाहिँ दीपक भट्टको इन्सुरेन्समा त्यहाँ यसो कनेक्सन आएछ, प्लस होइन 25 लाख जतिको एमाउन्ट देख्दैछु। डेफिनेटली यसको यो बारेमा हाम्रो गृहमन्त्रीज्यूले आफ्ना भनाइ त राख्नु परिहाल्छ, यसको स्पष्ट त दिनुपर्छ भएको के हो, फ्याक्ट के हो भनेर होइन। अनि भएन यो रुने कराउने भुक्नेहरूले नभुक्दा हुन्छ, सिधा कुरा हो। यसमा केही गलत देखियो, यसमा केही त्रुटि देखियो, जे नहुने थियो त्यो खालको भएको छ केही छ भने रासोपाले या कसैलाई पनि छोड्दैन। मैले हिजो पनि भनेको छु।
पेट्रोलको भाउ किन बढाएको भन्ने मान्छेहरूको थला पर्ने गरी राम्ररी सजाय गर्नको लागि माग गर्दछु मैले। किनभने डिजेल पेट्रोल यो चाहिँ नि पेट्रोलियम पदार्थ किन चाहिँ नि महँगो भएको छ भन्ने कुरा त अहिले बच्चा बच्चाले जसका हातमा फोन छ उसले पनि जानिसकेको छ। किनभने यो बाहिर यस्तो आक्रामक द्वन्द्वहरू भइरहेको छ अनि बाटा नाकाहरू बन्द भएका छन्, तेलहरू आयात भएको छैन। नेपालमा अझै पनि बढी अझै डबल बढाएर पेट्रोल हाल्न सक्नेले हाल्छ, हाल्न नसक्नेले हाल्दैन। एनिवे बरु खुट्टाले हिँडौँला नि, बरु दाउरा फुकौँला नि, ग्यास बिना मर्या थियौ तिमीहरू। नेपालमा ग्यास नआउँदाखेरि हामी विद्यार्थीहरूले हामी कहाँ कहाँबाट आएछौँ, हामी विद्यार्थीले कसरी चाहिँ नि पकाएर खाने भनेर उफ्रेको पनि देखेको छु मैले। हो दाउरा बाल्ने अनि चाहिँ नि बिजुली जडान गर्ने, बिजुलीका पनि चुलाहरू पाइन्छन्, ती बिजुलीका तारका के के भन्थे पहिला पहिला, तिनी पाइन्छन् हिटरहरू, तिनमा खाना पकाउने, होइन भने कोइला लिएर आउने। नेपालमा दाउरा प्रशस्त छ, कोइला किन्ने, कोइला ल्याउने, दाउरा बनाउने, दाउरा पकाउने। पेट्रोल डिजेल जब आयात हुँदैन नेपालमा, अहिले नेपालमा के विश्व जगतमै पेट्रोलहरू रोकिएको छ। त्यस हुँदाखेरि यो पेट्रोलको खास माग गरेर बाटामा यो अरू केही होइन, बाना नपाएर सरकारलाई हामीले तनाव दियौँ, हामीले यिनलाई कसरी हुन्छ यिनलाई खेदो खनौँ भन्ने मनसायले हो। राम्रो र नराम्रो नचिनेर पेट्रोलको बारेमा महँगी भयो, फल्ना देशमा यति छ, ढिस्का देशमा यति छ, आइसे 100 रुपियाँ छ भने नेपालमा त्यसै पनि कति हुन्छ, 160 हुन्छ। अनि चाहिँ नि आइसे चाहिँ नि 150 रुपियाँ छ भने नेपालमा कति हुन्छ, लगभग 200-300 हुन जान्छ भने बाहिर बाहिर राष्ट्रको कुरा गरेर अनि नेपालमा यो भएन ऊ भएन भन्नेलाई हदसम्मको कारबाही लिएर गएर 15 दिन जाग दिएर एक छाक खाना दिएपछि नि ठेगानमा आउँछ, रोडमा आउँदैन। दाउरा बाल, दाउरा खोज, कोइला बाल न, तिमीहरूलाई ग्यासै बाल्नुपर्छ भन्ने छ। हाम्रा बुवा आमाहरू आजसम्म ग्यासै नबालेर दाउरा खाना खाएर हुर्काए हामीलाई। दाउरा ग्यास बाल्न सकिन्न? सकिन्छ। यो बिन्ती छ कि रोडमा आउने आउँदै रहन्छ, जहाँ जहाँ चाहिँ नि यिनीहरूले सरकारी मतलब चाहिँ नि चिजहरूमा आक्रमण गरेका छन् अथवा हस्तक्षेप गरेका छन्, यी सबका सबलाई थला पर्ने गरी थन्काइदिएको हेर्न मन छ। हामीले कोही वृद्ध बालक अनि कसैलाई कठै हामीले भन्दैनौँ। नियम कानुनलाई फलो गरेर आफू देश राम्रो बन्नको लागि सबभन्दा पहिला नागरिक एकदम सचेत हुनुपर्छ, आफू जिम्मेवारी हुनुपर्छ, प्रत्येक नागरिक जिम्मेवारी हुनुपर्छ। यो चाहिँ नि सरकारले सबैको ठेक्का लिएको छ, प्रत्येक नागरिकको ठेक्का लिएको छ। मलाई पेट दुखो सरकार, मलाई चाहिँ नि हग्न आएन सरकार, मलाई मुत्न आएन सरकार, तिमीहरूको ठेक्का लिएको छ सरकारले। सरकारले नियम नीति बनाउने हो, देशमा विकास गर्नको लागि बाटा चौडा गर्नुपर्छ। विभिन्न ठाउँमा के भन्छ अरे यो जग्गा मिचेर घर बनाएका तोडफोड गर्नुपर्छ। हाम्रो बस्ती तोडफोड भयो, हाम्रो यो भयो, किन तिमीहरूले बस्ती तोडफोड गर्ने घर बनाउँछौ? बाटो आयो, नगरपालिका आयो, 20 फिटे बाटो बनाउँछ, हामीले यो अनुसारले मापदण्डले हामीले घर बनाउनुपर्छ। चेतना छ कि छैन अहिलेको मान्छेलाई? छ कि छैन? नभए गु खानु नि, बिहान बिहान उठेर तातो चिया खानुको सट्टा हग्न जाने बाथरुममा ट्याप्प थाप्ने, बाथरुममा खस्न दिएर ग्वाम्म मुख हालेपछि ठेगान आउँछ बुद्धि। त्यस हुँदाखेरि बालेन सरकारलाई यति अनुरोध छ कि बालेनजी अनि चाहिँ नि शुदन गुरुङ बलात्कारीहरू सम्पूर्ण रोडमा बसेका छन् हाम्रा दिदीबहिनी, छानबिन होस् तिनको पनि, अनि चाहिँ नि तिनी सही छन् ठिक छ, गलत छ कारवाही होस्, होइन भने यो रडाको सबै सधैँको लागि खतम हुने गरी एक्सन लिनु होला बालेन सरकार। एक्सन लिएर यो बाटामा राँके जुलुस बालेर हिँड्नेलाई पक्रेर जरिमाना सजाय यो तोकियोस्। सबैभन्दा पहिला यिनलाई डठाक्न नि देशमा शान्त मचाउनको लागि यो अराजक बाटामा बस्ने तत्त्वलाई डठाक्न सबैभन्दा ठुलो कुरो छ। अब काङ्ग्रेस एमाले माओवादीको सरकार छैन, आजसँग तङ्ग मचाउने देशलाई चाहिँ नि एकदम नराम्रो दलदलमा फसाउनेको सरकार अब छैन।
अब युवाले चाहिँ नि फड्की मारेको छ सरकारमा भन्दा विकास पनि हुन्छ, सुशासन पनि आउँछ हाम्रो देशमा, विभिन्न राम्रा कामहरू पनि भइरहेका छन्, हुन्छन् पनि। एक महिना भएको छैन सरकार भएको, यस्तो राम्रो राम्रो कामहरू भइरहेका छन्। अनि चाहिँ नि यो बाटामा बसेर यो कुरै नबुझ्ने अनि कसरी विद्यार्थी सङ्गठन हुन्छ बे? दिमाग चाहिँ नि कहाँबाट हग्ने हो कहाँबाट खाने हो भन्ने थाहा नभएको मान्छेहरू रोडमा बसेर रडाको मच्चा छ, कसरी विद्यार्थी हुन्छ? विद्यार्थीको त स्कुल पढ्न गएदेखि विभिन्न कुराको ज्ञानहरू हुन्छ। हामीले नचाहिँदो काम गर्नुहुन्न, हामी चाहिँ अर्काको हावामा अर्काले मच्चा भने मच्चिनुहुन्न भने पढेको हामीले त अहिलेको विद्यार्थीले के पढ्छ? पार्टीको विद्यार्थी सङ्गठन भयो, ल है भाइ यति पैसा आउँछ तिमीहरूलाई, गर यो काम गर्नु भने पार्टीले अर्डर दिन्छ, रोडा आएर तमासा देखाउने भिखारीहरू। लाज शर्म छैन तिमीहरूलाई? फल्लाको छोरो रोडा बसेर यसो गिद्धेनी गरेको छ, फल्लाकी छोरी गरेको, तिमीहरूको बाबुआमाको पनि इज्जत छ? इज्जत भएको बाबुआमा हुन्थ्यो भने खिचेर नि खबरदार त्यहाँ रोडा गएदेखि भन्थ्यो होला, बाबुआमाले छोडिदिए जाओ लापरवाही जहाँ चुकी जाओ भनेर। जिम्मेवारी नभएका बाबुआमा, जिम्मेवारी नभएका छोराछोरी तिमीहरू हौ। हेर भाइ बहिनी हो, ठेगानमा बस, आफ्नो चाहिँ नि थुतुना लगाम लगाऊ। अब यहाँ मिडिया टाल गरेर भुक्न पर्दैन। बालेन, शुदन गुरुङ, रवि दाई सबैजनाले यति एक्सन लिनुहोस् कि बाटामा मान्छे आउन 100 बार सोच्ने हेरी जरिमाना, यिनलाई दण्ड सडाए, यिनलाई डन्ना सजाए, जे जेले हुन्छ यिनलाई। अब बाटामा बसेको र हेर्न नसक्ने हामीले हेर्न नपरोस् भन्ने अपेक्षा गर्दछौँ। डिजेल पेट्रोलको महँगाई भयो अरे, यस्तो हगेर खानेहरूलाई विद्यार्थी सङ्गठन कलेज पढ्ने होइन, यिनले भोलि गएर के गर्छन्? गुन्डागर्दी? यसै कम छ नेपालमा गुन्डागर्दी? चेतना आउँदैन? यत्रो युवा भएर चेतना आउँदैन? कसैले नराम्रो बाटो फसाछ भने यो बाटो गलत हो हिँड्नुहुन्न भन्ने यत्रो ठुलो युवा भएपछि दिमागमा आउँदैन?
दाँत झर्ने गरिदिनु पर्ने हो कि यिनीहरूको कन्ड्यौली खुस्किने गरिदिनु पर्ने हो कि टाउको तोड्नु पर्ने हो कि खुट्टा भाँदिनु पर्ने हो? गरौँ त, यिनीहरूको काम केही नै छैन। यी थोडी यिनीहरू पढाइका लागि हुन् र त्यहाँ गएका। यिनीहरूको यो विद्यार्थी संगठन भनेको थोडी यो किताब सम्बन्धी, यो ज्ञान सम्बन्धी हो र नेताका चाकडी गर्नेमा पर्छन्। टोयलेटमा पानी हुँदैन, टोयलेटमा टोयलेट पेपर हुँदैन, पानी हुँदैन, स्कुलमा 50वटा समस्या हुन्छन्, यिनीहरूले त्यो हेर्दैन, उनीहरू राजनीति गरेर बस्ने हुन् त्यहाँनिर। जबकि त्यो विद्यार्थीका लागि एउटा आवाज उठाउँदैनन् के। अनि यिनै भतुवाहरू, यिनै चुत्तियाहरू होइन नि। हिजो भदौ 23 र 24मा ती भाइ बहिनी मारिँदाखेरि यिनीहरू कहाँ थिए? त्यहाँ विद्यार्थी पनि त मरिएका छन् नि किताब बोकेकाहरू। त्यति बेला यिनीहरू कहाँ थिए? अनि त्यति बेला यिनीहरू कोमामा गएका थिए, यिनीहरू हनीमुन मनाएर बसिरहेको थिए, यिनीहरू मुखमा केरा खाँदेर बसिरहेको थिए भने आज यिनीहरूलाई त्यो युनिभर्सिटीमा यिनीहरूको सङ्गठन किन चाहियो? हुँदैन। एक भत्काउँ, दुई भत्काउँ, तीन भत्काउँ, प्रहरीको जत्था पुगेन भने सशस्त्रको जत्था पुगेन, यता आर्मीको जत्था पुगेन भने भनौँ हामी आउँछौँ, हामी आउँछौँ पछाडिबाट ब्याकफाइट गर्नलाई। बुई यिनीहरूले गरेका छन् चाहिँ के हो आजसम्म? होइन, मलाई यो दुई चारजना, ल म त राजनीति त्यस्तो जान्दिनँ, म त टिकटकमा कराउने मात्रै हो, सिधा कुरा गर्छु। हेर्नु, मलाई मेरो टिकटकको कमेन्ट देख्दा कति धेरैजना जान्ने मान्छेहरू पनि हुनुहुन्छ। मलाई हजुरहरूले कमेन्ट गरिदिस्यो न, विद्यार्थी सङ्गठन भनेको के हो, यसले वास्तवमा विद्यार्थी सङ्गठनको लागि, स्टुडेन्टको लागि चाहिँ यसले के गर्छ? विद्यार्थी भनेको स्टुडेन्ट होइन त, स्टुडेन्ट भनेको पढ्ने विद्यार्थी। यिनीहरूले शिक्षाका लागि, पढाइका लागि, विद्यार्थीका लागि चाहिँ यिनीहरूको योगदान के छ, यिनीहरूले के गरेका छन्, यिनीहरूले।